ल, it's a brand new day. अनि अहिले बज्न चाहिँ 7:38 in the morning भएको छ। मे 11, स्याटरडे हो आज। अनि बाहिर नमजासँगै पानी पर्दैछ। यहाँ भित्रबाट राम्रोसँग देखिर सुनिरहेको छैन होला, तर पर्न चाहिँ परिरहेको छ र आज पनि अन एन्ड अफ छ। यो आज भोलि हुन्छ नि, विकेन्डभरि नै यस्तो छ। एकैचोटि हुन्छ नि, जब मन्डेको विक सुरु हुन्छ नि, त्यसपछि चाहिँ ट्युजडेबाट चाहिँ अलिअलि पानी कम हुने चान्सेस भनेर चाहिँ देखाइरहेको छ अहिले वेदर हेर्दाखेरि। तर त्यो पनि अब जब हामी हुन्छ नि सन्डे लाग्छ, मन्डे लाग्छ, त्यसपछि ट्युजडेको वेदर पनि पुरा फेरिन पनि सक्छ क्या, किनभने लिटरली त्यही भएको हो क्या यो विक पनि। ल ठिकै छ, अब आनन्दसँग बाथरुम गएर फ्रेसन अप हुनु पर्यो। त्यसपछि आज चाहिँ चिया र बिस्किट मात्र खाइन्छ होला ब्रेकफास्टको लागि। ल, अब दाँत पनि माझिहाल्छु। हिजो राति त दाँतै माझ्न बिर्सेछु। दाँत माझेर सुत्छु भनेर सोचिरहेको थिएँ हिजो राति, बिर्सेछु। ल, फ्रेस पनि भइसक्यो, अब आफ्नो मर्निङ रिचुअल गरिहाल्छु। ल, मर्निङ रिचुअल पनि गरिसकियो। अब पूजासुजा भइसकेको छ। सो अब चाहिँ हाम्रो यहाँनिर मर्निङ टी पनि रेडी छ। अब मर्निङ टी खानु पर्यो। र अब मर्निङ टीसँग खानको लागि चाहिँ आज हाम्रो ब्रेकफास्टमा छ क्र्याक ज्याक। तारक मेहताका उल्टा चस्माको पनि कति धेरै एपिसोड भइसकेको रहेछ, नहेरे धेरै भएछ, अब क्याचअप गर्नु पर्यो। तर स्याडली पहिला जस्तो फनी छैन, क्यारेक्टर पनि धेरै चेन्ज भइसकेको छ होइन। अब त्यो पहिल्यैदेखि हेर्दै आएको भएर चाहिँ हुन्छ नि, त्यो छोड्न पनि मन लाग्दैन। अनि यो बिहान ब्रेकफास्ट खाइरहेको बेलामा अरू हुन्छ नि, अब अरू केही हेर्नको लागि छैन, अनि अब खाने बेलामा केही हेर्न मन लाग्यो भने चाहिँ राम्रो टाइम पास चाहिँ हुन्छ क्या कमसेकम। ल, अब अहिले बज्न चाहिँ 11:45 AM भइरहेको छ। अब म के गर्छु भने टेस्लामा one of the biggest software updates आएको छ क्या होइन। अनि त्यो युआई नै एकदमै चेन्ज भएको छ त्यो मेन डिस्प्लेको। सो त्यही भएर म त्यो सफ्टवेयर अपडेट गर्नको लागि चाहिँ अहिले आफ्नो ग्यारेजमा जान्छु। अनि मैले अर्को फोन पनि बोकेको छु, किनभने हटस्पट गरेर गाडीलाई कनेक्ट गर्नु पर्यो नि त अनलाइन ल्याउनको लागि। किनभने अब अभियसली अब अपार्टमेन्टको ग्यारेजमा हुन्छ नि, आफ्नो घरको इन्टरनेट कनेक्सन त पुग्दैन। अब घर भइदिएको भए पो आफ्नो ग्यारेजमा हुन्छ नि आफ्नो होम इन्टरनेट पुग्थ्यो, अनि जतिखेर पनि गाडी इन्टरनेटमा कनेक्टेड हुन्थ्यो, अनि अपडेट गर्न सजिलो हुन्थ्यो। तर अब अपार्टमेन्टमा बसेको बेलामा चाहिँ हुन्छ नि, जब गाडी चाहिँ अब आफूभन्दा मल्टिपल फ्लोर्स डाउन पार्क हुन्छ, अभियसली इन्टरनेट त पुग्दैन। सो त्यही भएर फोनबाट हटस्पट गरेर चाहिँ हुन्छ नि गाडीलाई त्यसरी कनेक्ट गरेर चाहिँ अनि सफ्टवेयर डाउनलोड र इन्स्टल गर्नुपर्छ क्या। लक्किली सफ्टवेयर डाउनलोड भइसकेपछि त इन्स्टल अटोमेटिकली हुन्छ र जतिखेर पनि स्केड्युल गर्न पाइन्छ होइन। तर डाउनलोड गर्नको लागि चाहिँ अब ह्याक भनेको चाहिँ त्यही हो, हटस्पट गरेर गाडीलाई इन्टरनेटमा कनेक्ट गरेर अनि त्यसपछि चाहिँ डाउनलोड गर्न मिल्छ। सो त्यही गर्नको लागि चाहिँ अब म तल जाँदैछु। निस्केको, यहाँनिर कसको खाना चाहिँ यहीँ छोडेर रहेछ, कसैले कलेक्टै गरेर रहेन रहेछ। र गाडीको सफ्टवेयर चाहिँ अहिले नै अपडेट गऱ्यो भने कमसेकम साथीको घरमा आज हुन्छ नि मोमो खान जान्छौँ हामी बेलुका, त्योभन्दा अगाडि नै सफ्टवेयर अपडेट गऱ्यो भने कमसेकम एटलिस्ट निस्किने बेलामा गाडीको सफ्टवेयर फुल्ली अपडेट भइसकेको हुन्छ। अर्को प्रब्लम गाडीमा के पनि छ भने यहाँनिर चाहिँ हुन्छ नि टायर प्रेसर चाहिँ कम भएको रहेछ। रेकमेन्डेड चाहिँ 42 हो यो चारैवटा टायरमा, तर 38 भएको छ। सो अब आज साथीको घरको लागि बाहिर निस्किने बेलामा चाहिँ म एउटा ग्यास स्टेसनमा रोकेर अनि पछि गएर यो हुन्छ नि टायरको प्रेसर चाहिँ राइट बनाइहाल्छु, किनभने त्यो ग्यास स्टेसनहरूमा पाउँछ क्या पम्प, जहाँनिर चाहिँ टायरको प्रेसर अपडेट गर्न मिल्छ, जहाँनिर चाहिँ टायरको प्रेसर चाहिँ फिल गर्न मिल्छ क्या होइन। सो 42 बनाएर अनि त्यसपछि चाहिँ हुन्छ नि मजासँग निस्किनुपर्छ। ल, गाडीमा सफ्टवेयर डाउनलोड भइसक्यो, अब त्यो इन्स्टल हुनको लागि स्केड्युल भइसकेको छ। सो अब चाहिँ म के गर्दैछु भने ग्रोसरी गर्नको लागि चाहिँ वुलवर्थ्सतिर जाँदैछु। ऊ चाहिँ अघि नै गइसक्यो र उसले सपिङ सुरु गरिसकेको छ। सो म पनि उसलाई त्यहीँ गएर भेट्छु। ल भो त पानी परिरहेको रहेछ, मसँग छाता पनि छैन। अल्सो चप्पल लगाएर हिँड्दैछु, क्या चिप्लो छ क्या। हाफ प्यान्ट लगाएर हाफ सर्ट लगाएर हुन्छ नि पानीमा रुच्दै चाहिँ म ग्रोसरी स्टोर गइरहेको छु विदाउट एनी छाता। कस्तो चिसो हुँदैछ यार, बाफ्रे। अब बाटो काट्ने हो त्यहाँ हरियो भइसकेपछि, अनि त्यसपछि पुगिहालिन्छ। त्यो हरियो हुनु कस्तो टाइम लाग्यो क्या बाफ्रे। यहाँ चिप्ले चिप्लै भइरहेछ यार। त्यहाँ छ ऊ। लियो। ल अब भिज्दै ग्रोसरी सपिङ गरेर चाहिँ आइयो। उसले छाता नि ओढाइरहेछ। ल यो छाताले पनि धेरै साथ दिएको छ। कसको छाता चाहिँ हाम्रो घरमा छुट्छ अनि त्यो हामीलाई चाहिँ बेनिफिसियल हुन्छ। ल घर आएर गाडीको सफ्टवेयर अपडेटको प्रोग्रेस हेरिरहेको छु, 60%सम्म भइसकेछ। बेस्ट थिङ त्यही हो क्या, सफ्टवेयर डाउनलोड भइसकेपछि चाहिँ छ नि आफ्नो फोनबाट दुनियाँको जुन कुनामा भए पनि हुन्छ नि अपडेट now भनेर ट्रिगर गरिदियो भने त्यो अपडेट हुन्छ क्या। एज लङ एज गाडीमा इन्टरनेट कनेक्सन छ र त्यो सफ्टवेयर डाउनलोड भएको छ भने चाहिँ त्यो गर्न मिल्छ होइन। अनि गाडीमा इन्टरनेट कनेक्सन छ भने त्यो सफ्टवेयर डाउनलोड पनि रिमोटली गर्न मिल्छ क्या, आफू नै त्यहाँ अगाडि हुनुपर्छ भन्ने छैन। अनि हाम्रो यहाँनिर अब 1 बज्न लागिरहेको छ, सो लन्च टाइम हुँदैछ। उसले चाहिँ आज लन्चमा चाहिँ हुन्छ नि वेदर पानी परेको छ भनेर थुक्पा बनाउँदैछ। अनि वेदरको हालत त एज you can C होइन, पानी परेर कस्तो भइरहेको छ। त्यहाँ युटिएसको बिल्डिङ हेर न कस्तोसँग भिजेको छ। ल हाम्रो थुक्पा रेडी भइसक्यो, अब यो आरामसँग खानुपर्छ। पानी परिरहेको छ, perfect weather for perfect lunch. It's actually the opposite, perfect lunch for perfect weather. ल लन्च पनि खाइसकियो। अब चाहिँ म के गर्छु भने तल जान्छु र गाडीमा त्यो सफ्टवेयर अपडेट हुन्छ नि भइसकेको छ। सो नयाँ युजर इन्टरफेस कस्तो छ हेरिहालौँ। ल, यो चाहिँ हो टेस्लाको त्यो हुन्छ नि नयाँ युआई। यो चाहिँ सिमिलर टु साइबर ट्रकमा चाहिँ जस्तो युआई थियो नि, त्यस्तै अहिले हुन्छ नि मोडल 3, मोडल वाइमा पनि इन्ट्रोड्युस गरेको छ थ्रु सफ्टवेयर अपडेट होइन। र यो एकदमै राम्रो र एकदमै इन्टुएटिभ छ क्या। अनि यहाँनिर चाहिँ होल कारको इन्फर्मेसनहरू देख्न पाइन्छ होइन। मिडिया प्लेयर यहाँ तल छ, नेभिगेसनको लागि यहाँ छ होइन। अनि म्याप चाहिँ हुन्छ नि रियल म्याप फिड चाहिँ यता टप लेफ्ट कर्नरमा छ। पहिला चाहिँ के हुन्थ्यो भने यो म्यापले चाहिँ हुन्छ नि pretty much majority of the screen लिन्थ्यो, अनि यो कारको र यो हुन्छ नि मिडिया कन्ट्रोल्सहरू चाहिँ यता छेउमा हुन्थ्यो क्या, एउटा सानो रेक्ट्याङ्गल जस्तो हुन्थ्यो। कारको इन्फर्मेसनदेखि लिएर मिडिया प्लेयरदेखि लिएर भएभरको सबै कुरा हुन्थ्यो, अनि मेजोरिटीको कुरा चाहिँ हुन्छ नि यो म्यापले नै लिएको हुन्थ्यो क्या। तर अहिले चाहिँ हुन्छ नि यो car is the main focus, main कुरा अन the display होइन। पार्क भएको बेलामा चाहिँ अभियसली ड्राइभ गरेको बेलामा map is gonna be the main focus, तर अब पार्क गरेको बेलामा पनि म्यापलाई चाहिँ मेन फोकस बनाउनु छ भने all you have to do is होइन, यसलाई यसरी ड्र्याग गर्यो होइन, अनि यसरी ल्यायो, अनि it's gonna be similar to how it was before the software update। र सफ्टवेयर लेभलमा चाहिँ यसमा धेरै इम्प्रुभमेन्ट्स पनि आएको छ होइन। वान अफ the main भनेको त अब त्यो डिस्प्ले चेन्ज भइहाल्यो। अर्को भनेको चाहिँ के छ भने यहाँनिर लाइट्समा गयो भने चाहिँ यो एड्याप्टिभ हाई बिम भन्ने चाहिँ छ होइन। यो चाहिँ कस्तो हो भने अब गाडी हुन्छ नि एकदमै अँध्यारोमा अटोमेटिकली हाई बिम बालिरहेको छ भने चाहिँ, अनि अचानक हुन्छ नि अर्को डाइरेक्सनबाट कोही आइरहेको छ भने चाहिँ फ्यु पिक्सल्स हुन्छ नि बत्तीको चाहिँ, लाइटको चाहिँ त्यो आफै डिम गर्छ क्या, सो that त्यो अगाडिबाट जो आइरहेको छ नि उसलाई चाहिँ त्यो लाइटले इम्प्याक्ट नगरोस् भनेर क्या। र कारले चाहिँ यो एकदमै स्मार्टली गर्छ आफैले। अर्को भनेको चाहिँ नेभिगेसनमा छ होइन। नेभिगेसनमा चाहिँ अब अप्टिमल रुट चाहिँ अब कुन हुन्छ, कतै ट्राफिक खुलेछ भने अचानक होइन, अब त्यो कन्फिगर गर्न मिल्छ, कति चाँडो चाहिँ हुन्छ नि त्यो म्याप जुन चाहिँ नेभिगेसनमा राखेको छ त्यो रिराउट गर्ने भनेर क्या। अब बाई डिफल्ट चाहिँ 5 मिनट छ होइन, तर त्यसलाई अब 1 मिनट पनि गर्न मिल्छ, 2 मिनट पनि गर्न मिल्छ। सो हुन्छ नि एभ्री 2 मिनट्समा केही गरेर अर्को रुट बेटर हुनसक्छ भने चाहिँ त्यो रिराउट गर्छ। अनि यहाँनिर स्पिड क्यामेरा चाइम भन्ने पनि छ, जुन चाहिँ पहिलाको सफ्टवेयर अपडेटमा चाहिँ स्पिड क्यामेराको हुन्छ नि टेस्लाकै म्यापमा चाहिँ त्यो देखाउँथ्यो आइकन होइन, जहाँनिर चाहिँ हुन्थ्यो नि यहाँनिर स्पिड क्यामेरा छ भनेर थाहा हुन्थ्यो। तर अब चाहिँ के गरेको छ भने अब त्यो हुन्छ नि स्पिड क्यामेरा कतै छ भने र आफू त्यहाँनिर अप्रोच भइरहेछ भने अगाडि नै हुन्छ नि गाडीले आवाज निकालेर चाहिँ अलर्ट गर्छ। अनि यो अनलाइन राउटिङको लागि चाहिँ छ नि भन्न बिर्सिरहेको, यो टेस्लाको प्रिमियम कनेक्टिभिटीको सब्सक्रिप्सन चाहिँ चाहिन्छ, जुन अस्ट्रेलियामा चाहिँ 999 अस्ट्रेलियन डलर पर्छ, सो $9.99 per month। ल अब ठिकै छ, मेन गर्नुपर्ने भनेको त्यो सफ्टवेयर अपडेट मैले गरिहालेँ। अब माथि गएर चाहिँ लुगासुगा लाएर अलिकति रेडी हुनु पऱ्यो, किनभने अब हामी साथीको घर निस्किनको लागि हुन्छ नि रेडी नै हुनुपर्छ। अस्तिसम्म चाहिँ यो लिफ्ट लेभल 5मै अड्किरहेको थियो होइन, र हामी अहिले लेभल 5मा छौँ र हिजो चाहिँ खोलेको थियो एक दिनको लागि, र आज बिहानदेखि चाहिँ फेरि लेभल 11मा रोकेर राखेको छ। अब जो पाए त्यसले चाहिँ हुन्छ नि यो रोक्ने एक्सेस त्यस्तो केही पाउँदैन, त्यो बिल्डिङ म्यानेजमेन्टले नै गर्नुपर्छ र उनीहरूले यो किन गरिरहेको हो केही थाहा छैन, कम्युनिकेसनै केही दिँदैन। अनि यहाँ तिनवटा लिफ्ट छ नि त होइन, अनि एउटा मात्र पनि हुन्छ नि आउट अफ सर्भिस भयो या चल्नको लागि हुन्छ नि यहाँ चलिरहेको छैन भने चाहिँ यो बाँकीको दुइटा हेभिली स्लो हुन्छ क्या। ल अब 3 पनि बजिसकेको छ, तर अब आफ्नो नाइटली रिचुअल चाहिँ गरिहाल्छु, नभए अब साथीको घरमा गइसकेपछि फेरि गर्ने मौका पाउँदैन, त्यही भएर अब पूजा चाहिँ गरिहाल्छु म। ल अब 3:30 भइसक्यो, 4 बजे साथीकोमा पुग्ने भनेको, अब 4 बजे त पुगिन्न होला, तर जे जस्तो भए पनि ठिकै छ। घरको साँचो पनि बोकिहालौँ मेरो, ल किनभने मेरोमा ग्यारेजको साँचो छ नि त, सो चाहिन्छ। प्लस गाडीमा अलिकति एक्सन क्यामको पनि सर्ट खिचौँ न भनेर चाहिँ मैले एक्सन क्याम पनि लिएर गएको छु। यो जोड्छु होइन, अनि त्यसपछि चाहिँ अन गरिदिनुपर्छ होल ट्रिपको लागि। ल मैले त्यहाँनिर गोप्रो पनि राखिसकेँ, अनि त्यहाँ एकजनाले चाहिँ हुन्छ नि आफ्नो भर्खर टेस्ला हाइल्यान्ड हो कि खै के किने रहेछ, ऊ त्यहाँनिर रहेछ होइन, त्यहाँ पार्क गरेछ, क्या राम्रो देखिन्छ, तर त्यो स्याडली सानो छ। मोडल वाइको रिफ्रेस चाहिँ कहिले आउँछ, होपफुली हुन्छ नि त्यो पनि चाँडै आयो हुन्थ्यो। अब किन्न त किन्ने होइन, तर हेर्न मजा आउँथ्यो क्या। ल अब त्यहाँनिर त्यो भइसकेको छ। अब एकैचोटि चाहिँ हुन्छ नि ड्राइभमा निस्केपछि चाहिँ मेबी त एक्सन क्यामबाटै हुन्छ नि टाइम ल्याप्स गरौँला। ल सो अब चाहिँ अलमोस्ट साथीको घर आइसक्यो। अहिले चाहिँ म के गर्दैछु भने यहाँनिर गाडीमा टायर प्रेसर चाहिँ 39 छ क्या इच टायरमा, हुनुपर्ने चाहिँ 42 हो। सो अब त्यो टायर प्रेसर म यहाँ हालिहाल्छु। त्यही भएर अहिले यहाँ ग्यास स्टेसनमा चाहिँ हुन्छ नि यो टायर प्रेसर हाल्नको लागि चाहिँ ठाउँहरू हुन्छ क्या। सो त्यही भएर यहाँ ग्यास स्टेसन देखिहालेँ, जुन साथीको घरबाट धेरै नजिक छ। सो अब म यहाँनिर मजासँग हावा भरिहाल्छु गाडीमा। त्यहाँ अघि नै हावा भर्ने यस्तो च्यालेन्ज भयो नि, खै त्यो मसिन बिग्रेको हो कि के हो है, एकदमै अप्ठ्यारो क्या, कस्तो गाह्रो, जे जस्तो गरे पनि भरि नै रहँदैन, बरु उल्टै हावा चाहिँ छ नि डिफ्लेट भइरहेको थियो क्या, जसले गर्दाखेरि हाम्रो 15-20 मिनट त गाडीको टायरमा हावा भर्नै गयो।
डिनर पनि भइसकेको छ। साथीहरूसँग मजासँग हुन्छ नि बसेर मोमो बनाएर मोमो खाइयो यस्तो पानी परेको चिसो वेदरमा। अब चाहिँ हामी घर जाँदैछौँ। अब एकैचोटि घरै पुगिसकेपछि चाहिँ, ग्यारेज पुगिसकेपछि चाहिँ भेटौँला अब। ल, अब घर पनि आइपुगिसकेको छ र आज हुन्छ नि यो टेस्लाको यो सफ्टवेयर अपडेट गरेको भएर मलाई यो चाहिँ एकदमै राम्रो र इन्टुइटिभ लागिरहेको छ। र बेलुकामा चाहिँ जब यो डार्क मोड अन हुन्छ नि, यस्तो देखिन्छ। ल, अब घर पनि आइसक्यो होइन। अनि गाडी पनि पानीमा भिजेको भएर अहिले देखिन त एकदमै राम्रो र चिटिक्क परेको देखिन्छ होइन। तर त्यो जब सुक्छ नि तब फेरि दागै दाग लाग्छ, किनभने रेन वाटरको एउटा मेन ड्रब्याक भनेको त्यही हो क्या। जब त्यो सुक्छ नि त्यो एकदमै हुन्छ नि डस्टी र दाग लाग्छ, अनि त्यो छिटै छिटा हुन्छ क्या। तर पिपिएफ गऱ्यो भने चाहिँ हुन्छ नि त्यो रेन वाटर त अब इजिली स्लाइड अफ हुन्छ। सो त्यही भएर त्यो दाग लाग्ने मौकै पाउँदैन। सो त्यही भएर मेबी फ्युचरमा पिपिएफ गर्छु होला। तर मजा चाहिँ एकदमै मजा आयो साथीहरूकोमा गएर मोमो बनाएर मोमो खाएर। हुन त हामीले खासै त्यति धेरै मोमो खाएन, किनभने चिप्स र अरू स्न्याकले हाम्रो पेट टन्नै भरिसकेको थियो। तर जे भए पनि एक प्लेट जति मोमो त खाइयो अनि मजासँग गफ गरेर बस्यो। एकदमै वेल स्पेन्ट स्याटरडे भयो। र हामी घर फर्किँदाखेरि अहिले 1:18 AM भएको छ, so little bit past midnight। गाडी चलाइरहेको बेलामा हुन्छ नि त्यो कस्तो फग अप भइरहेको थियो क्या, किनभने गाडीको भित्रको टेम्परेचर प्लस गाडी बाहिरको टेम्परेचरले गर्दाखेरि अब त्यो डिफरेन्सले गर्दाखेरि एकदमै फग भइरहेको थियो। सो त्यही भएर गाडीभित्र चाहिँ हुन्छ नि अलिकति तातो र न्यानो बनाउनको लागि चाहिँ तातो एसी अन गरेको। यस्तो गर्मी भइरहेको थियो कि अहिलेसम्म नि अलिअलि पसिना आइरहेको छ होइन। र जे भए पनि अब एटलिस्ट कमसेकम हुन्छ नि त्यो फग त गाडीभित्र त्यो क्लियर गर्नु थियो, किनभने भिजनै एकदम हुन्छ नि डिस्टोर्टेड भइरहेको थियो। अरे एकदमै थाकिएको छ। मजा चाहिँ मजा भयो तर एकदमै थाकिया छ। ऊ त हुन्छ नि एकदमै स्लिपी भइरहेको छ। कहिले चाहिँ हुन्छ नि निदाइहालौँ जस्तो भइरहेको छ उसलाई, कज अभियसली पास्ट मिड नाइट भइसकेको छ नि त। तिमीलाई आज लाग्न चाहिँ कस्तो लाग्यो आजको मोमो?
मिठो।
अब आफूले नि बनाउनमा कन्ट्रिब्युट गरेर चाहिँ मिठो त लागिहाल्छ नि।
हाई पुन्टु, के गरेर पुच्छर लाएको मक्ख पर्छ देखेर। हाई पुन्टु।
ल, अहिले बिहानको 2 बजेर 17 मिनट भइसकेको छ। अब म के गर्छु भने हाम्रो स्याटरडेको दिन पनि सकिसकेको छ। सो त्यति भन्दै अब म यो भिडियो यहाँ एन्ड गर्छु। अनि त्यसपछि चाहिँ अब यो भिडियो कम्प्युटरमा ट्रान्सफर गरेर एडिट गर्नको लागि पनि सुरु गरिहाल्छु। With that being said, I'll end it right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.